यहाँहरूलाई अपोसल ध्रुव शिष्य युट्युब च्यानलमा स्वागत जनाउँदछु र लगातार यहाँहरूले हाम्रो च्यानललाई हेरिरहनु भएको लागि म धन्यवाद भन्दै जय मसीह टक्राउँदछु। अनि आज मैले मेरो विषय जो क्रमशः गरेर ल्याइराखेको विषयहरूमध्येमा आजको विषय चाहिँ छ पक्र थियातिराको मण्डली, आफूसित जे छ पक्रेर राख भन्ने विषयमा म बोल्न गइराखेको छु। अनि म सातवटा मण्डलीहरूलाई परमेश्वरले सातवटा सन्देश दिनुभएका कुराहरूमध्येमा अहिलेलाई मैले अस्ति फर्क, एफिससको मण्डली फर्क भन्ने बोल्ने मौका पाएँ। पर्ख, स्मुर्नाको मण्डली पर्ख, त्यसपछि फ्याँक, पर्गममको मण्डली नचाहिँदो कुराहरू फ्याँक सकेर आज चाहिँ म पक्र, थियातिराको मण्डली आफूसित जे छ पक्रेर राख भन्ने कुराहरू जो परमेश्वरको वचनबाट छ। यहाँहरूले सबै च्यानलहरू हेरिदिनु भएको कारणले नै मलाई उत्साह र प्रेरणा भएर म अरू म्यासेजहरू पनि यहाँहरूलाई दिनको लागि परमेश्वरले मलाई तयार पार्नु भएको छ। अनि म विश्वास गर्छु यहाँहरूले त्यो च्यानल मार्फत परमेश्वरको उपस्थितिलाई अनुभव गर्नुभएको छ, परमेश्वरको वचन सुन्नुभएको छ। अनि परमेश्वरको वचनलाई एपिसी 5:26 आधारमा दरङ रङ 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 आएको पानी जस्तो तपाईँले स्वीकार गर्नुभएको छ। अनि परमेश्वरको वचनलाई प्रभु येशू ख्रीष्टले एक बोल पानी ल्याएर चेलाहरूको खुट्टा धोइदिएको कुराहरू को सम्झना परमेश्वरले गराउँदै हुनुहुन्छ। अनि त्यो कुरा त्यही ढङ्गले स्वीकार गर्नुहुनेछ भनेर म विश्वास गर्दछु। अनि आज मैले जुन विषय राख्न लागेको छु, अनि यो पनि त्यो दार्जिलिङको हिमा फल्स जस्तै छ्यारारारारा बगेर आउँदैछ। म विश्वास गर्छु यो पानी नै आउँदैछ। अनि एक एकको जीवनको अल्झो बिल्झोको कुराहरू, कसिङ्गरका कुराहरू, जीवनमा गल्तीका कुराहरू जो पनि छन् त्यो जम्मै वचनको पानीले नै पखाल्ने भएको कारणले पृथ्वीमा अनि मण्डलीमा परमेश्वरको वचनको अनिकाल आउनुभन्दा अगाडि, परमेश्वरको वचनको सुन्ने तृष्णा आउनुभन्दा अगाडि नै परमेश्वरले यसरी हामीलाई सारा पृथ्वीभरि भएका मानिसहरूलाई, आफ्नो भाषाका मानिसहरूलाई, परमेश्वरको वचन जान्ने मानिसहरूले वचनले भरिसक्नुपर्छ भन्ने पनि आज्ञा हो परमेश्वरको। अनि हामी आज्ञालाई उल्लङ्घन गर्न चाहँदैनौँ। परमेश्वरको आज्ञालाई पुरा गर्नकै खातिर पनि मैले विभिन्न च्यानलहरू मार्फत बोल्दै गर्दा पनि मैले आफ्नै च्यानल मार्फत पनि बोल्ने मौका पाएको छु। अनि यो मेरो रहर नभएर यो परमेश्वरको आज्ञा हो। अनि म आज्ञा पालन गर्नको लागि प्रभुले मलाई अनुग्रह गर्नुभएको छ। अनि विशेष गरिकन आज मैले सबै प्रकाशको पुस्तक 2 अध्यायको 18देखि लगभग 29सम्म पढ्नुपर्ने हुन्छ। तर म सबै खण्ड पढ्दिनँ। अनि यो पक्र थियातिराको मण्डली आफूसित जे छ त्यसलाई पक्रेर राखमा चारवटा कुराहरू उभिएको छ। चारवटा कुराहरू हामी देख्छौँ। नम्बर 1 चाहिँ कसको मुखबाट आवाज आउँदैछ भन्ने प्रश्न छ। नम्बर 2 चाहिँ थियातिराको मण्डलीले के पक्रेको छ, अर्थात् थियातिराको मण्डलीले के गर्दैछ भन्ने प्रश्न उभ्याउनुपर्छ। अनि तेस्रो चाहिँ थियातिराले कसलाई स्वागत गर्दैछ भन्ने प्रश्न उभ्याएर अनि अन्तमा चाहिँ थियातिरा मण्डलीले जितिसकेपछि उसले के पाउँछ, यो चारवटा बुँदाहरू आज हामी बिस्तारो हेर्न लागेका छौँ, 1, 2, 3 गर्दै। तर थियातिरा भन्ने चाहिँ एउटा ठाउँ नै भएको कारणले त्यो शब्द नै आएको छ थियातिरा। अनि अचम्मको अद्भुत परमेश्वर जसलाई चाहिँ यहाँनिर यो थियातिराको मण्डलीमा चाहिँ पुत्र भनेर, परमेश्वरको पुत्र भनेर सम्बोधन गरिएको छ। अर्थात् थियातिराको मण्डलीलाई चाहिँ आदि र अन्त नै उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ उहाँ उनै परमेश्वर जो इफिसीको मण्डलीसँग पनि बोल्नुभयो, पर्गाममको मण्डलीसँग पनि बोल्नुभयो, उनै परमेश्वर जो चाहिँ स्मर्णाको मण्डलीलाई पनि उहाँले स्याबासी दिनुभयो। तर उनै परमेश्वर चाहिँ अहिले थियातिराको मण्डलीको अगाडि उभ्दाखेरि चाहिँ आफैलाई परमेश्वरको पुत्रको रूपमा उभ्याउनु भएको कुराहरू परमेश्वरको वचनमा छ। त त्यसो हुँदाखेरि म एउटा खण्ड अहिले पढ्दैछु। त्यो पुत्र भन्ने एउटा शब्द आएको छ यहाँ। 2 अध्यायको 18बाट म पढ्दैछु प्रकाशको पुस्तक। अनि थियातिरामा भएको मण्डलीका दूतलाई लेख, यी कुरा आगोका ज्वाला जस्ता आँखा भएका, टल्काइराखेको पित्तल जस्तो खुट्टा भएका परमेश्वरको पुत्रले, परमेश्वरको पुत्रले, परमेश्वरको पुत्रले भन्दछ। त यो शब्दमाथि अहिले हामी ध्यान दिन लागेका छौँ र परमेश्वरको पुत्र भएर उहाँ उभ्नु भएको छ। तर त्योभन्दा अगाडि थियातिरा मण्डलीको लागि उहाँ परमेश्वरको पुत्र हुनुभएको कारणले अब थियातिराको मण्डलीलाई चाहिँ ऐतिहासिक रूपमा हेर्ने हो भने एउटा यस्तो ठाउँ पनि हो। अनि एउटा त्यो ठाउँमा चाहिँ परमेश्वरको आत्माले त्यो समयमा बोल्नुभएको थियो। अनि थियातिराको मण्डलीलाई त्यो समयमा मात्रै परमेश्वर बोल्नु भएको होइन। 21औँ शताब्दी लाग्दा पनि थियातिरा मण्डलीमा भएको गुण अवगुणहरू अहिले पनि मण्डलीमा हामी देख्दछौँ। त्यसले गर्दा परमेश्वरले त्यो जमानाको थियातिरालाई मात्रै नभएर अहिलेको मण्डलीलाई पनि परमेश्वरले सम्बोधन गरिराख्नु भएको छ। यदि थियातिराको मण्डलीमा भएको त्यो कमजोरी चाहिँ अहिलेको मण्डलीमा पनि परमेश्वरले देख्नुभयो भने हाम्रो परमेश्वर चाहिँ सफा गर्ने परमेश्वर हुनुहुन्छ। त आजको सन्देशबाट थियातिराको मण्डली चाहिँ मण्डलीलाई कुन शताब्दीसँग तुलना गर्नु भन्दाखेरि मसँग एउटा बाइबल छ अनि त्यो बाइबल अहिले म तपाईँलाई देखाउन मिल्दैन। मसँग एउटा बाइबल छ, त्यो बाइबल चाहिँ हाम्रो रेभरेन्ड जिम्मी स्वागत भन्ने व्यक्तिले तयार पार्नुभएको बाइबल हो, मसँग छ। अनि त्यो बाइबलको नाम चाहिँ हो the एक्सपोजिटर्स स्टडी बाइबल। त त्यो बाइबल अध्ययन गर्दै गर्दाखेरि त्यहाँ उनले यसरी लेखेको छ, उनको हिसाबमा चाहिँ थियातिराको मण्डलीको त्यति बेलाको समय चाहिँ कति बेला पर्यो भन्दा ऐतिहासिक शताब्दीको कुरा गर्नुपर्दा 500 एडीको कुरा आएको छ त्यहाँनिर। पाँचौँ शताब्दी लाग्दै गर्दाखेरि थियातिराको मण्डलीको अस्तित्व थियो भनेर उनले यसरी बताएको छ। अनि उनले स्थानको कुरा गर्दाखेरि त्यो कहाँ पर्छ त भनेर हामीले जब अध्ययन गर्छौँ अनि उहाँ जिमी स्वागतजी प्रभुको महान दासले एक्सपोजिटर बाइबलमा यसरी भन्नुभएको छ, त्यो थियातिराको मण्डली चाहिँ पर्गामम र सार्डिसको मण्डलीको बिचमा पर्छ भनेर उहाँले बताउनु भएको छ। अनि प्रभुलाई धन्यवाद होस्। अनि त्यही कुरा चाहिँ हिब्रू ग्रिक किवर्ड स्टडी बाइबलमा पनि त्यो कुराको वर्णन आएको छ। र दुई किसिमको बाइबल मात्र नभएर मैले अरू पनि बाइबल पढिराखेको छु। र गर्दा अब मसँग अर्को पनि एउटा बाइबल छ। अनि त्यो बाइबलको नाम हो लाइफ एप्लिकेसन स्टडी बाइबल। त्यो चाहिँ एनआइभीको आधारमा बनिएको बाइबल हो, अर्थात् न्यू इन्टरनेसनल भर्सनको आधारमा बनिएको बाइबल हो। त यी तिनैवटा बाइबलहरू अध्ययन गर्दाखेरि थियातिराको मण्डली चाहिँ कस्तो खालको, थियातिरा चाहिँ कुन कस्तो प्रकार क्यारेक्टरिस्टिकको, कस्तो विशेषता बोकेको ठाउँ हो भन्दा त्यो चाहिँ व्यापारको केन्द्र, कमर्सियल सेन्टर भनेर बाइबल स्टडी गर्नेहरूले बताएको छ। त त्यसो हुँदाखेरि अब कमर्सियल सेन्टरमा चाहिँ के हुन्छ त, व्यापारको केन्द्रमा चाहिँ के हुन्छ भनेर प्रभुसँग मैले बात गर्दै गर्दा परमेश्वरले मलाई केही रहस्यका कुराहरू मेरो मनभित्र हालिदिनु भयो। अनि मैले यसो सोचेँ, व्यापारको केन्द्र भन्नु बित्तिकै परमेश्वरको उपस्थिति अनुभव गर्न नसकिने ठाउँ हो, किनभने त्यहाँ बेसी व्यापारको कुरा बढी भइराखेको हुन्छ, परमेश्वरको उपस्थितिलाई मान्छेले सम्झना गरिराखेको हुँदैन। अनि अर्को कुरो चाहिँ व्यापारको केन्द्र चाहिँ वचनभन्दा पनि बढी नाफा र नोक्सानको कुरा बेसी हुने ठाउँ हो व्यापारको केन्द्र चाहिँ। अनि तेस्रो कुरा चाहिँ व्यापारमा मान्छे नाफामा यति विघ्न डुबेको हुन्छ, उनले आफ्नो विवेक पनि गुमाउन सक्छ। त्यसको अर्थ मानवता पनि बेचिएको ठाउँ हो त्यो।
मानवता जोगाउनु पर्ने, तर मानवतालाई पनि मान्छेले नाफाको नाउँमा मानवतालाई पनि बेच्न सम्भव छ, बेचिराखेको पनि छ। अनि व्यापारको केन्द्रमा त्यस्तो हुँदो रहेछ। अनि अर्को कुरो चाहिँ व्यापारको कारणले गर्दाखेरि मान्छे मान्छे रहँदैन रहेछ। मान्छेले आफ्नो मूल्य हटाउँदो रहेछ। त्यहाँ मान्छेको टाउको गन्ती मात्रै हुन्छ। मान्छेको नाम हराएर त्यहाँ 1, 2, 3, 4, 452जना रहेछ भनेर टाउको गन्ती हुन्छ व्यापारको केन्द्रहरूमा। त त्यसो हुँदाखेरि त्यसको अर्थ चाहिँ यो हो, थियाटिरा मण्डलीलाई परमेश्वरले किन सन्देश दिनुभयो भन्दाखेरि किन त्यो कमर्सियल सेन्टरमा तयार भएको मण्डली हो। अनि त्यो कमर्सियलाइज्ड भएको ठाउँको प्रभाव चाहिँ त्यो मण्डलीमा परेको थियो र नै परमेश्वरलाई पनि एक प्रकारले आत्मामा चिन्ता भयो, यो मण्डलीलाई मैले पखाल्ने काम कुरो गर्नै पर्छ। त खुसीको कुरो चाहिँ के हो भने त्यस्तो ठाउँमा पनि सुसमाचार पुग्यो। त्यस्तो थियाटिरा जस्तो व्यापारको केन्द्र भएको त्यो ठाउँमा पनि सुसमाचार पुग्यो। अनि तर कसले पुर्याउँछ भन्दाखेरि आँटी हिम्मतदार, जसलाई परमेश्वरले त्यो विशेष प्रकारको सेवकाईमा बोलावट दिइसक्नु भएको छ। अनि त्यो मान्छे चाहिँ को हो भन्दाखेरि त्यो मान्छे चाहिँ प्रभुको दास पावल, प्रेरित पावल नै, प्रेरित पावल भनेर परमेश्वरको वचनमा हामीले अध्ययन गरेका छौँ। अनि त्यो बारेमा कसले वचन सुन्यो भन्दा प्रेरित 16 अध्यायको 14 पदमा चाहिँ यसरी भनेको छ, थियाटिरामा बैजनी वस्त्र बेच्ने लिडिया, बेच्ने भन्ने शब्द आएको छ। अर्थात् थियाटिरामा एउटा व्यापारी दिदी बस्थ्यो। अनि जुन दिदीले प्रभुलाई पाएको थिएन, तर प्रेरित पावल चाहिँ त्यहाँ पुगेर सुसमाचार सुनाउँदाखेरि त्यो दिदीले प्रभुलाई पाएको कुरा छ। अनि 40 पदमा गएर लिडियाको चाहिँ कान परमेश्वरले खोलिदिनु भयो भनेर परमेश्वरको वचनमा लेखेको छ। अर्थात् सुसमाचार सुनिन् भनेको छ। र अब यो थियाटिरा कस्तो ठाउँ भन्दा यो अत्यन्तै धार्मिक ठाउँ होइन, यो चाहिँ धर्म निरपेक्ष ठाउँ हो। यहाँनिर धर्मलाई महत्त्व दिँदैन थियो, व्यापारलाई महत्त्व दिन्थ्यो, पैसालाई महत्त्व दिन्थ्यो। अनि र त्यसले गर्दाखेरि त्यसलाई सेक्युलर एउटा ठाउँ भनौँ न। र थियाटिरा चाहिँ सेक्युलरिजमले चाहिँ ठाउँ ओगटेको ठाउँ हो। र त्यो बारेमा चाहिँ न्यू इन्टरनेसनल भर्सन को आधारमा भएको लाइफ एप्लिकेसन बाइबल स्टडीले त्यो कुरो देखाएको कुराहरू मैले यहाँसँग अलिकति गर्ने मौका पाएँ। अब म चारवटा पोइन्टहरू मध्येमा पहिलो पोइन्टमा म जान खोजिराखेको छु। पहिलो पोइन्टमा चाहिँ हामीले के हेर्न खोजिरहेको थियो भने 2 अध्यायको 18 म फेरि एकपल्ट पढ्दैछु। 2 अध्यायको 18मा परमेश्वर यी कुरा आगोका ज्वाला जस्ता आँखा भएका, टल्काइराखेको पित्तल जस्तो खुट्टा भएका परमेश्वरको पुत्रले भन्दछ। अनि यहाँनिर परमेश्वरको पुत्र भन्ने जुन शब्द आएको छ, परमेश्वरको पुत्र भन्ने जुन शब्द आएको छ र परमेश्वरको पुत्रको आवाज मात्रै होइन, परमेश्वरको पुत्रको आकृति पनि आएको छ यहाँनिर। त त्यसो हुँदाखेरि त यसमा तीनवटा कुरा हेर्नुपर्ने हुन्छ। यो आकृतिभित्र तीनवटा कुरा। पोइन्ट नम्बर ए, परमेश्वरको पुत्रको मुखबाट निस्केको कुरा। नम्बर बी, पुत्रको आँखा कस्तो छ भन्ने प्रश्न राख्नुपर्छ। अनि त्यसपछि नम्बर सी, पुत्रको खुट्टा कस्तो छ। किनभनेदेखि त्यो आकृतिमा आवाजको कुरा छ, आँखाको कुरा छ, अनि त्यो खुट्टाको कुरा छ। त त्यसले गर्दाखेरि यो सुरुमै परमेश्वरको पुत्रको रूपमा थियाटिरा मण्डलीको अगाडि उभ्नु भएको प्रभु येशू ख्रीष्टको तीनवटा आकृतिको भागहरू भनौँ न, आकृतिको भागहरू हामी देख्छौँ। अनि परमेश्वरलाई धन्यवाद होस्। त परमेश्वरको पुत्रको मुखबाट जुन शब्दहरू निस्किराखेको छ, अस्ति अर्को एउटा म्यासेजमा पनि मैले बोलिराखेको थिएँ, प्रभु येशू ख्रीष्ट आफै पनि परमेश्वरको पुत्र ठहरिनको लागि उहाँलाई पुनरुत्थान हुन कर लागेको थियो, बौरी उठ्न कर लागेको थियो भनेर रोमी 1 अध्यायको 4 पदमा लेखिएको छ। त त्यसो हुँदाखेरि अब पुनरुत्थानको गेटबाट छिरेर परमेश्वरको सिंहासनमा विराजमान भइसक्नु भएको परमेश्वरको पुत्र हुनुहुन्छ उहाँ। अनि प्रभु येशू ख्रीष्टसित पुनरुत्थानमा उठिसकेको आत्मिक कानले मात्र सुन्न सक्छ यो आवाज। यो आवाज कसले सुन्न सक्छ भन्छ? त्यो व्यक्तिले मात्रै सुन्न सक्छ जुन व्यक्ति चाहिँ आत्मामा प्रभु येशू ख्रीष्टसित पुनरुत्थान भइसकेको छ, आत्मामा जो चाहिँ बौरी उठिसकेको छ, आत्मामा भइसकेको छ। आत्माको कानले मात्रै परमेश्वरको पुत्रको आवाज सुन्छ। भनेपछि थियाटिराको मण्डलीलाई परमेश्वरले यो आवाज दिँदै हुनुहुन्छ अनि आत्माको कान भएकाहरूले सुन्न सक्छ। बडो आनन्दको विषय चाहिँ जसको बाहिरी कान होइन, भित्री कान खुल्ला भइसकेको छ, उनले सुन्न सक्छ। र त्यसो हुँदाखेरि पोइन्ट नम्बर बीमा म जाँदैछु, आँखाको बारेमा कुरा गरौँ न। किनभने परमेश्वरको वचनमा लेखेको छ पुत्रको आँखा चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँ यसरी लेखेको छ, आगोको ज्वाला जस्तो अरे। हुरुरुरुरुरुरुरुरु आगोको ज्वाला जसरी आउँछ त्यो ज्वाला जस्तो उहाँको आँखाबाट आगो निस्किराखेको थियो अरे। अचम्मको दर्शन देखेको छ यूहन्नाले। यूहन्नाले थियातिराको मण्डलीको निम्ति उनले दर्शन देख्दै गर्दा परमेश्वरको पुत्रको आँखाबाट चाहिँ आगो निस्किराखेको कुराहरू। अब यो आगो चाहिँ येशू ख्रीष्टको आँखाबाट किन निस्क्यो? येशू ख्रीष्टको आँखाबाट, परमेश्वरको पुत्रको आँखाबाट आगो चाहिँ किन निस्किँदैछ? अनि बिना अर्थमा, अर्थ न व्यर्थमा आगो निस्केको छैन। आगोले जहिले पनि केही न केही काम गर्छ। अनि त्यो केही न केही काम गर्नुको अर्थ चाहिँ आगोको थुप्रै कामहरू मध्येमा एउटा काम चाहिँ सिधा सादा भाषामा आगोको काम चाहिँ जलाउने हो। आगोको काम चाहिँ जलाउने हो अनि कतिलाई चाहिँ खरानी खाक बनाउने हो। त त्यसो हुँदाखेरि म पहिलो कोरिन्थी 3 अध्यायको 12 र 15 पद म मेरो बाइबलबाट पढ्न चाहन्छु। यो आगो चाहिँ, आगोको बारेमा यहाँ पनि लेखिएको छ। 12 पद पढ्दैछु म। पहिलो कोरिन्थी 3 को 12 पदमा यसो लेखेको छ, तर यस जगमाथि कसैले सुन, चाँदी, बहुमूल्य पत्थरहरू अनि काठ, घाँस, परालको घर बनाउँछ भने, त्यसपछि म सिधै 15 पद पढ्दैछु, कसैको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्छ, तर त्यो आफै चाहिँ आगोबाट निस्केर बाँचे झैँ बाँच्नेछ। भनेपछि अहिले पढेको खण्डमा यहाँ पनि आगोको कुरा आएको छ। परमेश्वरको पुत्रको आँखाबाट आगो किन निस्क्यो भन्दा त्यो आगोले चाहिँ मण्डलीलाई, मण्डलीमा भएको काम कुरोलाई जाँच्नको लागि पो आगो निस्केको रहेछ। मण्डलीले परमेश्वरको निम्ति गरेको कामहरू, परमेश्वरको घरमा, परमेश्वरको राज्य पृथ्वीमा ल्याउनको लागि मण्डलीले केही न केही कुरा गरेको छ, केही न केही काम गरेको छ। त्यो काम चाहिँ त्यत्तिकै स्वीकार गरिँदैन, आगोमा जाँचेर मात्रै स्वीकार गरिन्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। र त्यसर्थ हामी यो कुरा हेरिराखेका छौँ र दुई भागमा विभाजन भएको छ। एउटा चाहिँ सुन, चाँदी, बहुमूल्य पत्थर भनेपछि त्यसको ओजन र त्यसको मूल्यको कुरा आएको छ। अनि अर्को भाग चाहिँ काठ, घाँस, परालको कुरा आएको छ। त त्यो काठ, घाँस र पराल चाहिँ क्षणिकतालाई देखाउँछ, सुन, चाँदी र बहुमूल्य पत्थरले चाहिँ अनन्तलाई देखाउँछ। अब प्रश्न चाहिँ यो छ थियाटिराको मण्डलीलाई, प्रश्न चाहिँ यो छ आजको एक्लेसियालाई, परमेश्वरको नजिकमा जान्छु भन्नेहरूलाई, परमेश्वरको निम्ति म केही गर्छु भन्नेहरूलाई प्रश्न चाहिँ यो छ, अनन्तको निम्ति गर्ने कि केही क्षणिक कुरोको निम्ति गर्ने? त क्षणिक कुरोको निम्ति गर्दाखेरि कतिले त आत्मामा थाहा नपाइकन परमेश्वरको निम्ति भनेर काम त गर्छ, तर त्यो काम चाहिँ काठ जस्तो हुन्छ अरे। नम्बर 1, काठ चाहिँ मक्किहाल्छ, लामो समयसम्म रहँदैन। घाँस ओइलाइहाल्छ, लातालुकलुक गल्छ, अनि त्यो चाहिँ मान्छेको प्रयास हो। अनि पराल सल्किहाल्छ, पराल सल्किहाल्छ, एकछिनका मचिस छ्यास्सै पार्नुपर्छ, हुरुरुरुरुरुरु, लामो सल्किँदैन, एकैछिनमा खरानी खाक हुन्छ। अनि त्यो चाहिँ विश्वासीहरूको जीवनमा आएको विरोध, विश्वासीको जीवनमा आएको निन्दाका आगोहरू आउँछ।
अनि त्यो विश्वासीहरूले विरोधलाई सहनु सकेन, निन्दालाई सहनु सकेन र उसलाई झोँक चलिहालेको खण्डमा उसको सेवकाई चाहिँ खरानी खाक भएको बराबरै हो। त त्यसो हुँदा हामी मैले यो सेवकाई गरेँ, मैले त्यो सेवकाई गरेँ भनेर धाक पिट्नुभन्दा पनि परमेश्वरको अनुग्रहमा प्रभुले मलाई के गराउनु भयो त्यो मात्रै गरेँ भन्नु चाहिँ राम्रो कुरा छ। अनि प्रभुलाई धन्यवाद हो। मान्छेले आफ्नो प्रयासमा गरेको कुरो केही पनि काम लाग्दैन। त्यसलाई त यशायाको पुस्तकमा त थाङ्ने कुरा भनेको छ। तर परमेश्वरको अनुग्रहमा गरेको काम कुरो चाहिँ बहुमूल्यको भएको कारणले सुन, चाँदी, बहुमूल्य पत्थरको जस्तो मूल्यवान हुन्छ। परमेश्वरलाई धन्यवाद हो। थियाटिराको मण्डलीले अनि आजको एक्लेसियाले ध्यानसँग सुनोस् कि परमेश्वरको निम्ति गरेको काम चाहिँ सुन, चाँदी र बहुमूल्य पत्थरको जस्तो होस्। किनभने सुनलाई सुनारेले लगेर आगोमा खार्दाखेरि सोतेले फुक्छ, फु फु गरेर सोतेले फुक्छ, जबसम्म त्यो सुन कञ्चन न कञ्चन हुँदैन। तर आगोमा हाल्दा सुनलाई पनि त आइया आठा हुन्छ नि, मैला कसर ननिस्कुन्जेलसम्म त्यसलाई दुख्छ, तर दुखाउन खोजेको होइन, कञ्चन बनाउन चाहिँ खोजेको हो भनेर परमेश्वरको वचनबाट हामी थाहा पाउँछौँ। गएर सुनारेलाई सोद्धा पनि हुन्छ, उसले के गर्छ। ओके, त्यसमा म अल्झिँदिनँ। अब खुट्टापट्टि जाउँ। परमेश्वरको वचनमा यसै लेखेको छ, पुत्रको खुट्टा चाहिँ कस्तो छ भन्दाखेरि टल्काइराखेको पित्तल जस्तो अरे, टल्काइराखेको पित्तल जस्तो। त खुट्टा चाहिँ टल्काइराखेको पित्तल जस्तो भनेपछि त्यो आरानमा फलाम हालेर रनक्कै रन्काएर ठुलो घनले ठङ ठङ ठोक्दा मात्रै त्यो फलाम आगोले पगाल्न पगाल्न खोजेको फलाम मात्रै हँसिया जस्तो हुन्छ र अरू हतियार औजारहरू हुन्छ। र त्यसले गर्दाखेरि अब यो कुराले के देखाउँदैछ, खुट्टाले चाहिँ के देखाउँदैछ भने किन टल्काइराखेको, आरानमा टल्काइराखेको पित्तल जस्तो चाहिँ किन छ भन्दा यो चाहिँ पित्तलले चाहिँ जहिले पनि न्यायलाई र इन्साफलाई देखाउँछ, इन्साफलाई देखाउँछ। अर्थात् यो खुट्टा चाहिँ प्रभु येशू ख्रीष्टको खुट्टालाई चाहिँ किन आरानमा टल्काइराखेको पित्तल जस्तो बनायो भन्दा किनभने यो इन्साफको खुट्टा हो। अनि इफिसी 1:22 पदमा मण्डलीलाई चरण भनेको छ, अनि त्यो चरण भनेको खुट्टा नै हो। अनि त्यो खुट्टाले अरू केही पनि काम गर्दैन, एउटै काम गर्छ, कुल्चिने काम गर्छ। अनि कुल्चिने काम चाहिँ हामीले मान्छेलाई कुल्चिने होइन, संस्थालाई कुल्चिने होइन, सम्प्रदायलाई कुल्चिने होइन, ठुला ठुला मानिसहरूलाई कुल्चिने होइन, गरिबलाई कुल्चिने होइन, तर हामीले कुल्चिने चाहिँ दियाबलस हो। किन परमेश्वरको विरुद्धमा उठ्नेलाई कुल्चिनु पर्ने हुन्छ। अनि त्यो आत्मा हो, त्यो शरीर होइन, आत्मा हो। अनि आत्मालाई कुल्चिँदा आत्माकै खुट्टा चाहिन्छ, शरीरलाई कुल्चिँदा शरीरको खुट्टा चाहिएको जस्तै आत्मालाई कुल्चिँदा आत्माकै खुट्टा चाहिन्छ। अनि त्यो आत्माको खुट्टा भनेको चाहिँ एक्लेसियाको खुट्टा नै हो, ख्रीष्टको देहको खुट्टा, जो इफिसीको 22 पदमा आएको छ। अब यो पित्तलले चाहिँ के देखाउँदैछ भन्दा पित्तलले चाहिँ इन्साफ देखाउँछ। पित्तलले चाहिँ शैतानमाथि अब इन्साफ आउँदैछ परमेश्वरको तर्फबाट भन्ने कुराहरू देखाइराखेको छ। बडो आनन्दको विषय हो यो। अनि म यो कुरा सक्दा सक्दै दोस्रो पोइन्टमा म जाँदैछु। अब थियाटिराको मण्डलीले के पक्रेको छ, अर्थात् थियाटिराको मण्डलीले के गर्दैछ? यदि आज पनि 21औँ शताब्दीमा यदि कुनै मण्डली छ र थियाटिरा जस्तो छ भने थियाटिरा, त्यति बेलाको थियाटिराले के गर्यो अनि आजको थियाटिराले के गर्दैछ? हेर्दा त्यति बेलाको थियाटिरालाई परमेश्वरले रिकमेन्डेसन गरेको छ, सिफारिस गरेको छ। चार किसिमको काम गरेको छ थियाटिराको मण्डलीले, चार किसिमको काम गरेको छ। नम्बर ए, प्रेमको नदी बगाउँदैछ, प्रेमको नदी बगाउँदैछ। नम्बर 2, विश्वासको धौलागिरी उभिएको छ। अनि पोइन्ट नम्बर सी, सेवाको राजधानी एक्सप्रेस कुदाउँदैछ। नम्बर 4, धीरजको, नम्बर डी, धीरजको रातो ट्राफिक बाल्दैछ। नम्बर 1 बगाउँदैछ, नम्बर 2 उभिएको छ, नम्बर 3 कुदाउँदैछ, नम्बर 4 बाल्दैछ। नम्बर ए प्रेमको नदी, नम्बर 2 विश्वासको धौलागिरी, नम्बर 3 सेवाको राजधानी एक्सप्रेस, नम्बर 4 धीरजको रातो ट्राफिक।
रातो ट्राफिक लाइट। त यसले गर्दाखेरि म पहिलो थेसलोनिकी 5 अध्यायको 23 अहिले म पढ्दिनँ, त्यहाँनिर यसो लेखेको छ, शान्तिको परमेश्वरले हाम्रो आत्मा, प्राण र शरीरलाई अखण्डसँग निर्दोष र सुरक्षित राख्नुहुनेछ भनेर जो लेखिएको छ। प्रभुलाई धन्यवाद होस्। थियाटिराको मण्डलीलाई परमेश्वरले सर्काउनु भएको कारण चाहिँ के रहेछ भने परमेश्वरकै गुण त आराधनाको जीवनबाट थियाटिराको मण्डली एक्लेसियामा आइसकेको रहेछ। अनि त्यो ईश्वरीय गुण भनेको चाहिँ प्रेमकै गुण हो। अब त्यो प्रेमको चाहिँ सानो धाराको कुरा गरेको छैन यहाँ, यो त प्रेमको नदीको कुरा गरेको छ। अनि प्रेमको नदी खल ल ल ल ल ल बग्ने रहेछ भनेपछि त परमेश्वरले हामीलाई प्रेमको नदीको रूपमा राख्नुभएको छ मण्डलीलाई, रीति विधिको रूपमा होइन। परमेश्वरको प्रेम बगाउनको लागि परमेश्वरले हामीभित्र प्रेमको नदी बगाउँदै हुनुहुन्छ। तर त्यो कुरो चाहिँ जुन मण्डलीले स्वीकार गरेको छ त्यो थियाटिराको मण्डली हो। अब आत्मामा, किनभने परमेश्वरलाई चाहिँ आत्मा अत्यन्तै बहुमूल्य कुरो लाग्छ। त्यसले गर्दाखेरि अब अनन्त अनन्तको निम्ति सोचेर थियाटिराको मण्डलीले ईश्वरीय प्रेम चाहिँ आत्मामै बगाउनु पर्ने हुँदा एउटा आत्मा नष्ट नहोस् भनेर जसलाई परमेश्वरले दर्शन दिनुभएको छ त्यो मान्छेले उसको आत्माको लागि लागिपरी गरेर परमेश्वरबाटको कहिल्यै नकुर्ने, कहिल्यै नसर्ने, कहिल्यै नभत्किने, कहिल्यै नटुक्रिने, कहिल्यै नच्यातिने प्रेमको कोसेली दिन्छ। त्यो चाहिँ आत्माको लागि हो। र त्यसो हुँदाखेरि थियाटिराको मण्डलीले प्रेमको नदी बगाउँदैछ। ओके, र आत्माको काम कुरो गरिसकेपछि थियाटिराको मण्डलीले भावनात्मक रूपमा पनि केही न केही गर्छ। किनभने संसारमा अनि इभन मण्डलीभित्रै पनि भावनात्मक चोट लागेका मानिसहरू छन्। कोही कोही चाहिँ कसैले प्रेम नगरेका मानिसहरू, तिरस्कृत मानिसहरू छन्। तिरस्कारको चोट जतिको ठुलो चोट अरू केही होइन। त्यस्ता मानिसहरूलाई पनि थियाटिराको मण्डलीले भावनात्मक रूपमा अँगालो मारेर, स्वीकार गरेर, स्वागत जनाएर जब गर्छ, भावनात्मक चोटहरू मा मलमपट्टि पाइराखेको हुन्छ। थियाटिराको मण्डलीले भावनात्मक चोट लागेका मानिसहरूलाई पनि मलमपट्टि, झन्डु बाम लगाइदिन सक्छ, मुभ लगाइदिन सक्छ। अनि तेस्रो कुरो चाहिँ शरीरमा पनि अँगालो मार्न सक्छ। को अर्थ चाहिँ गएर छातीमा छाती टाँस्नु मात्रै नभएर उनीहरूको अभाव र उनीहरूको घटी कमी, जे घटी कमी छ त्यसमा चाहिँ उनीहरूसितै उनीहरूको अभाव र घटी कमी पुरा गर्ने हृदय र आँखा राख्नु पनि प्रेमको नदी नै बगाउनु हो। अनि म त्यो कुरामा नअल्झिकन अब म थियाटिरा मण्डलीले पक्रेको कुराहरू, गरेको कामहरू मध्येमा प्रेमको नदी मात्रै बगाएको छैन, उसले विश्वासको धौलागिरी पहाड जस्तो उभिएको छ। विश्वास चाहिँ मेरो हिसाबमा तल बेसी होइन, भन्ज्याङ होइन। विश्वास भनेको चाहिँ निकै उचाइमा हुन्छ। त्यसले गर्दा मैले नेपालमा उभिएको एउटा पर्वतको नाम यहाँ उभ्याउँदैछु, धौलागिरी पर्वत भन्छ। अनि त्यो धौलागिरी पर्वत जस्तै थियाटिराको मण्डलीको विश्वास चाहिँ माथि पुगेको छ। तब यो विश्वासको धौलागिरी, विश्वासको पर्वत चाहिँ कसरी उभ्छ त? कसरी उभ्छ भन्दा जुन व्यक्ति चाहिँ परमेश्वरको अनुग्रहमा चुर्लुम्म डुब्छ नि, चुर्लुम्म डुब्छ, अनि परमेश्वरको अनुग्रहमा चुर्लुम्म डुबेको व्यक्तिभित्र नै परमेश्वरमाथिको अचम्मको विश्वास पलाउँछ। मान्छेको आफ्नो प्रयासले केही हुनेवाला छैन, परमेश्वरको अनुग्रहले चाहिँ थुप्रै कुरा हुनेवाला छ। त त्यसो हुँदाखेरि यो विश्वासको धौलागिरी हामीले उभ्याउनु पर्नेछ। अनि पृथ्वीमा रहन्जेल परमेश्वरले यसो सोच्नु भएको छ, यिनीहरूलाई स्वर्गमा ल्याउँदा त म किसिम दिन्छु, तर पृथ्वीमै हुँदा पनि यिनीहरूलाई म न खानेकुराको घटी कमी हुन्छ, न यिनीहरूलाई म लाउने कुराको घटी कमी गराउँछु, यिनीहरूलाई म जमिनको पनि घटी कमी गराउँदिनँ, यिनीहरूलाई बस्ने घर चाहिन्छ त्यसको पनि प्रबन्ध गर्छु, अनि यिनीहरूलाई यात्रा खर्च पनि म प्रबन्ध गर्छु। म त परमेश्वर हो, म त पिता हो, म त छोराछोरीमाथि वास्ता गर्ने परमेश्वर हो भनेर परमेश्वरको हृदयभित्र भएको कुरा जसले बुझ्छ त्यो साँच्चै थियाटिराको मण्डली हो। किन उसको विश्वास चाहिँ धौलागिरीको पहाड जस्तो उभिएको छ र परमेश्वरमाथि विश्वास गर्नेलाई कुनै प्रकारको अभाव र घटी कमी हुँदैन।
युएसएमा एकजना प्रभुको दास हुनुहुन्थ्यो केनेथ ई हेगिन, विश्वासको त मुभमेन्ट नै चलायो उनले, विश्वासको त अभियानै चलायो। अनि साउथ कोरियामा पनि विश्वासको अभियान चलाउने एकजना प्रभुको दास हुनुहुन्छ पास्टर डाक्टर डेभिड योङ्गी चो। अनि उहाँ विश्वासको योद्धा हो। तर योङ्गी चो, डाक्टर डिजिएस दिनाकरन, केनेथ ई हेगिनको पनि गुरु, विश्वासको पाठ सिकाउने एउटा गुरु थियो। गुरुको नाम चाहिँ इडब्ल्यू केन्योन भन्छ। यो इडब्ल्यू केन्योनले 16 भोल्युम्स किताबहरू लेखेको छ, तर उनको मृत्यु चाहिँ 1924मै भएको छ। 1924मै भएको छ। म त 1955मा जन्मेको, तर 1924मै बितेको मान्छेले चाहिँ 16वटा किताब लेखेको छ। अनि त्यो 16वटा किताब चाहिँ उनले नलेखिदिएको भए चाहिँ केनेथ हेगिनको विश्वासको अभियान चल्ने थिएन, डाक्टर योङ्गी चोको विश्वासको अभियान चल्ने थिएन, चार्ल्स क्यापको विश्वासको अभियान चल्ने थिएन। त यसर्थ म खुसी लाग्छ, इडब्ल्यू केन्योनको बारेमा मैले यहाँहरूलाई जानकारी दिने मौका पाएँ। त अनि जतिजनाले यो सुन्दै हुनुहुन्छ, म आग्रह गर्छु, अङ्ग्रेजी पढ्न सक्नेहरू, म तपाईँसँग आग्रह गर्छु, उनको 16 भोल्युम्स किताबहरू तपाईँले पढ्न सक्नुहुन्छ। र इन क्राइस्ट रेभेलेसन भन्ने कुरा चाहिँ उहाँबाट नै आएको थियो। अनि आइडेन्टिफिकेसन भन्ने किताबहरू छ, ब्लड कभनान्ट भन्ने किताबहरू छ। यो किताब पढ्दाखेरि परमेश्वरमाथिको विश्वास हाम्रो बढ्छ। अनि मैले चाहिँ उहाँको धेरैवटा किताबहरू पढ्ने मौका पाएँ र गर्दाखेरि विश्वासको धौलागिरी उभ्याउने रहेछ यो किताबहरूले। र अहिले मैले वचन बोल्दै गर्दा तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँको विश्वास बढ्दैछ, तपाईँको विश्वास बढ्दैछ। अनि म विश्वास गर्छु, अहिले वचन सुन्दै गर्दा यदि तपाईँ तल तल खाडलमा पुगेको जस्तो तपाईँलाई अनुभव हुँदैछ भने अहिले यो परमेश्वरले भन्नुहुन्छ, तिम्रो जीवन तल खाडलमा छ, तर मेरो हात चाहिँ खाडलमा पुग्न नसक्ने गरी छोटो छैन। म त तिमीलाई खाडलबाट पनि जुरुक्कै उचालेर डाँडामा राख्न सक्छु भन्नुहुने परमेश्वरमाथि तपाईँको विश्वास बढ्दैछ। परमेश्वरलाई धन्यवाद होस्। अब यो थियाटिराको मण्डलीले विश्वासको धौलागिरी मात्रै उभिएन, तर सेवाको राजधानी एक्सप्रेस पनि उनले कुदाउँदैछ। अर्थात् मलाई खुसी लाग्छ, मदर टेरेजाको नाम म लिन्छु, फ्लोरेन्स नाइटिङ्गेलको नाम लिन्छु म, डायना, प्रिन्सेस डायनाको नाम लिन्छु म। अनि किन लिन्छु भन्दाखेरि मदर टेरेजाले जुन प्रकारले सेवाको भावना लिएर सारा विश्वलाई नै उहाँले सारा जिन्दगी नै, आफ्नै जिन्दगीलाई नै उहाँले सेवालाई एक भाग बनाएन, जिन्दगीलाई नै सेवा बनायो। फ्लोरेन्स नाइटिङ्गेलले रात रात नभनिकन रोगी बिमारीलाई स्याहार्यो, जिन्दगीलाई नै सेवा बनायो। अनि डायनाले पनि जिन्दगीलाई नै सेवा बनायो। त यस्ताहरूलाई हामीले ताली बजाउनै पर्छ। Mother Teresa, Diana, Florence Nightingale, मान्छे त्यस्ता दिदीबहिनीहरू, त्यस्ता आमाहरू, त्यस्ता बाबुहरू मण्डलीभित्र जन्मिएको राम्रो। परमेश्वरलाई धन्यवाद होस्। जन्मिँदै पनि छ। यदि त्यस्ता मान्छे जन्म्यो भने परमेश्वर खुसी हुँदो रहेछ। थियाटिराको मण्डलीले भन्छ, तिम्रो सेवा म जान्दछु, तिम्रो सेवा चाहिँ गुवाहाटीबाट उडेर आएको एनजिपी हुँदै दिल्लीको एक्सप्रेस जस्तो लाग्छ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि मलाई खुसी लाग्छ, मैले भर्खरै यसपालि लकडाउन स्थितिमा अल्फा ओमेगा च्यानलले उनीहरूलाई विभिन्न ठाउँमा खानेकुराहरू बाँडिरहेको देख्दा मलाई मदर टेरेजाको सानो रूप देखेँ। अनि नयाँ मिनिस्ट्री सिलास कर्तकज्यू, निमा लामाज्यूहरूले जुन सेवकाई गर्नुभयो, मैले त्यहाँनिर थियाटिराको मण्डलीले गर्नुपर्ने कामहरू देखेँ। हिमालयन गुड न्युज मिनिस्ट्रिजमा प्रभुको छोरो इस्माइल लेप्चाज्यूले गर्नुभएको काम कुराहरू देख्दाखेरि मदर टेरेजा फेरि अर्को जन्मेको जस्तो लाग्यो। अनि हाम्रो समीर तिरुवाजी, हाम्रो एल्डर आनन्द प्रधानहरू, मेरो छोरा मन्जिल सुब्बाहरू पनि विभिन्न ठाउँमा गएर यसरी काम कुरा गरे र उनीहरूको हृदयभित्र चाहिँ कमसेकम मदर टेरेजाले हालेको सानो बिउ आएकोमा म उनीहरूलाई बधाई पनि टक्राउँछु। अनि लगातार उनीहरूले यो कुरो गरिराख्नेछ। अनि त्यसो भयो भने थियाटिराको एउटा गुण उनीहरूको जीवनमा आएको छ भनेर म घोषणा गर्दैछु। अनि चौथो पोइन्टमा चाहिँ थियाटिराको मण्डलीको अर्को गुण छ, धीरजको रातो ट्राफिक बत्ती चाहिँ बाल्दैछ, बाल्दैछ। गाडीहरू वरबाट पनि आउँछ, परबाट आउँछ, देब्रेबाट पनि आउँछ, दाहिनेबाट पनि आउँछ। तर ट्राफिक लाइटको काम चाहिँ के हो भने गाडीलाई रोक्नु नभएर गाडीलाई एक्सिडेन्ट हुनबाट बचाउनु, दुर्घटना हुन ठ्याक भएर पर्लक्क पल्टेर मान्छे मर्ने कुराबाट जोगाउनु चाहिँ ट्राफिक लाइटको काम हो। त्यस्तै काम चाहिँ थियातिरा मण्डलीले गरेको कुराहरू हामी देख्छौँ। प्रभुलाई धन्यवाद होस्। जुन व्यक्तिले चाहिँ परमेश्वरको अनुग्रहमा आफैलाई धीरजले भर्छ, धीरज भनेको सबैभन्दा शक्तिशाली गुण हो। धीरज भनेको चाहिँ घरि पनि घरि पनि घडी ठ्याक ठ्याक हिर्काउनुलाई धीरज भन्दैन। यदि कुनै साथी आएन भने घडीले केही पनि काम बिगारेको छैन, बिचरा घडी आफ्नो ठाउँमा टिक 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 हिँड्दैछ, त्यसलाई कुट्नु हुँदैन। धीरज धर्ने मान्छेले चाहिँ घडी हेर्छ अनि फेरि शान्त ढङ्गले पर्खिबस्छ, आखिरी उसले आउँछु भनेको मान्छे आउँछ नै आउँछ भनेर पर्खिन सक्ने क्षमतालाई चाहिँ धीरज भन्छ। त त्यसो हुँदाखेरि हाम्रो जीवनमा कतिवटा कुरा हामी आशा गरिराखेका छौँ, झट्टै नहोला, झट्टै नहोला, तर हाम्रो परमेश्वरको आँखा चाहिँ पट्टी लगाएको छैन। हाम्रो परमेश्वरको आँखामा पट्टी बाँधिएको छैन। परमेश्वरले दिन्छु भनेको कुरा दिनु नै हुन्छ, आउँछु भनेको कुरा उहाँ आउनु नै हुन्छ। अनि उहाँ दोस्रो पल्ट म ऱ्याप्चरमा, म बादलमा आउँछु भन्नुभएको परमेश्वर आउन लाग्नु भएको छ। अनि हामी केही समय पर्खिँदाखेरि हामीलाई केही हानि हुँदैन। त त्यसो हुँदाखेरि म यति बेला पोइन्ट नम्बर 3 मा के जाँदैछु भने थियाटिराको मण्डलीले कसलाई स्वागत गर्दैछ भनेर हेर्दाखेरि प्रकाशको पुस्तक 2 अध्यायको 20 पदमा चाहिँ यसरी लेखेको छ, म पढ्दैछु। प्रकाशको पुस्तक 2 अध्यायको 20 पदमा यस्तो लेखेको रहेछ, तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि आफैले आफैलाई अगमवादिनी हुँ भन्ने स्त्री जिजेबेललाई तिमी रहन दिन्छौ, औ त्यसले मेरा दासहरूलाई व्यभिचार गर्न र मूर्तिलाई चढाएका कुराहरू खान सिकाएर फकाउँछे। ओहो, परमेश्वरले थियातिराको मण्डलीलाई, प्रेमको नदी बगाउने मण्डलीलाई, प्रेमको नदी बगाउने मण्डलीलाई, विश्वासको धौलागिरी जस्तो उभ्ने मण्डलीलाई अनि यसरी परमेश्वरले यत्रो बिक्न सरसल्लाह दिँदै गर्दाखेरि सेवाको राजधानी एक्सप्रेस जस्तो कुदाउने मण्डलीलाई, धीरजको रातो ट्राफिक पनि बालेर धीरजको साथमा काम गर्ने मण्डलीलाई परमेश्वरले एउटा भन्छ, तर तिम्रो विरुद्धमा एउटा कुरा चाहिँ छ मसँग। छ र भनेको मैले नभएको भए भन्ने थिइनँ, तिमीसित छ। र त्यो कुरा चाहिँ के हो भन्दा मलाई मन नपरेको कुरा चाहिँ रानी जिजिबेलले दुईटा कुरा चाहिँ ल्याएको छ। एउटा चाहिँ व्यभिचारको आत्मा ल्याएको छ अनि अर्को चाहिँ मूर्ति पूजाको आत्मा चाहिँ ल्याएको छ। यो दुईटै कुरा चाहिँ मण्डलीभित्र पस्यो भने बर्बाद हुन्छ। यो दुईटा कुरो मण्डलीभित्र पस्न दिँदिनँ, किन मण्डली भनेको चाहिँ मेरो दुलही हो। प्रभु येशूले भन्नुहुन्छ मण्डली एक्लेसिया चाहिँ मेरो दुलही भएको कारणले दुलहीको ड्रेस, दुलहीको युनिफर्म, दुलहीले लगाएको धार्मिकताको वस्त्र चाहिँ व्यभिचारको हिलो छेपिएको, मूर्ति पूजाको कालो दाग बसेको म हेर्न चाहदिनँ। बेहुली भनेपछि पवित्र हुनुपर्छ, चोखो हुनुपर्छ। उसले लगाएको सेतो ड्रेस कञ्चन सेतो हुनुपर्छ, हिउँभन्दा पनि अझ सेतो हुनुपर्छ। त्यसले गर्दा दुईटा कुरो चाहिँ आएको छ, तिमीले स्वागत जनाउँदैछौ, welcome to जिजिबेल भनेर मुखले नभने पनि भित्रभित्रै तिमीले त्यो काम कुरो गर्दैछौ, म त्यसको विरुद्धमा छु परमेश्वर भन्नुहुन्छ। त अब यो व्यभिचार चाहिँ दुई किसिमको छ। नम्बर 1, शारीरिक व्यभिचारले पनि काम बिगार्छ, त्यसले काम बिगार्छ, बिगार्छ, तर आत्मिक व्यभिचार पनि छ। त आत्मिक व्यभिचार चाहिँ के हो त भन्दा परमेश्वरको गहिरो रहस्यमय कुरा जो परमेश्वरले रेमा आवासमा दिनुभएको कुरा मण्डलीले मानेन भने पनि र त्यसलाई नमानेर आफ्नै रीतिरिवाजमा मान्छेको ज्ञान र बुद्धिबाट आएको कुराहरू बढी मण्डलीमा नियम कानुन रीतिरिवाजहरू मात्रै ल्यायो भने त्यो एक प्रकारले परमेश्वरलाई मन नपर्ने कुरा हो। किनभने परमेश्वरले दिनुभएको खानेकुरालाई हामीले डाइल्युटेड गर्नु हुँदैन भनेर परमेश्वरको वचनमा भन्दछ, मिसाउनु हुँदैन अरे। अहिले कतिवटा ठाउँहरूमा दोकानमा खै मलाई त थाहा छैन, तर पनि युट्युब च्यानल, कतिवटा फेसबुकहरूतिर म देखिरहेको छु, चामल पनि डुप्लिकेट आइराखेको रहेछ। अनि कसै कसैले फेसबुकमा देखाइराखेको हुन्छ, अन्डा पनि प्लास्टिकको आइराखेको हुन्छ। झन्डै झन्डै त्यही ढङ्गले मण्डलीभित्र पनि स्वर्गबाट परमेश्वरले मन्ना दिन चाहनु हुँदा हुँदै परमेश्वरको आत्माको आवाज नसुनेर मान्छेको ज्ञान र बुद्धिमा बनिएको खानेकुरा पनि आइराखेको छ, डुप्लिकेट आइराखेको छ। त्यो कुरा परमेश्वरले मन पराउनुहुन्न, त्यसलाई परमेश्वरले व्यभिचार भन्नुहुन्छ, त्यसलाई परमेश्वरले व्यभिचार भन्नुहुन्छ। त्यसै कारण मण्डली चाहिँ शरीरमा होइन, मण्डली आत्मामा उभिसक्नुपर्छ। मण्डली चाहिँ जिजेबेललाई होइन, पवित्र आत्मालाई स्वीकार गरिसक्नुपर्छ। या त पवित्र आत्मालाई स्वीकार गर्नुपर्छ, नत्र भने जिजेबेलको आत्माले काम कुरो गर्दै गरेको हुन्छ। अनि मूर्ति पूजा दुई किसिमको छ, एउटा चाहिँ माटोको, सुनको र ढुङ्गाको मूर्ति छ भने अर्को मूर्ति पनि छ, लोभ र लालचको मूर्तिहरू पनि छ। त त्यसो हुँदाखेरि मण्डलीभित्र यो भवन कसको, यो बजेट कसको, यो गाडी कसको हुन्छ होला, र यो पास्टर बितेपछि को आउँछ होला, यस्ता कुराहरू अघिबाटै परमेश्वरको आत्माले तयार पार्नुभएकोलाई स्वीकार गर्छौँ नभनेर बेसी ज्ञान र बुद्धि लगाएर, तरिका लगाएर, मान्छेको तरिका लगाएर परमेश्वरको आवाज नसुन्नु पनि मूर्ति पूजा नै हो। यसै कारणले परमेश्वरले भन्नुहुन्छ, जिजेबेलको आत्मालाई स्वीकार नगर, त्यसलाई इन्कार गर परमेश्वरले भन्नुहुन्छ। ओके, चौथो पोइन्टमा चाहिँ थियाटिरा मण्डलीले जित्नु त जित्छ, जितेपछि चाहिँ के पाउँछ? थियाटिरा मण्डलीले जित्नु चाहिँ जित्छ, तर जितेपछि के पाउँछ भन्दाखेरि म 26 देखि 28 सम्म म यहाँ यसरी पढ्दैछु। औ जसले जित्छ, मेरा कामहरूलाई आखिरसम्म कायम राख्छ, त्यसलाई म जाति जातिमाथि अख्तियार दिनेछु। म जाति जातिलाई अख्तियार दिनेछु र त्यसले फलामको डन्डाले कुमालेका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरा पिताबाट पाएको छु। औ म त्यसलाई बिहानको तारा दिनेछु। परमेश्वर भन्नुहुन्छ, दुईटा कुरा भन्नुहुन्छ। नम्बर 1, थियाटिराको मण्डलीले जितिसकेपछि दिनुपर्ने दुईटा इनाम मसँग छ। एउटा चाहिँ हो त्यसको हातमा अख्तियार र शासन चलाउने राजदण्ड, अनि अर्को चाहिँ हो त्यसलाई म बिहानको तारा दिनेछु। बिहानको तारा भनेपछि बिहानको तारा झिसमिसे अँध्यारो भइराखेको बेलामा अचानक झिसमिसे उज्यालोमा बिहानको तारा उदाउँदाखेरि जुन खुसियाली आउँछ, जुन आनन्द आउँछ, जुन उज्यालो आउँछ, जुन रोशनी आउँछ, जुन किरण आउँछ, त्यो कुरा चाहिँ थियाटिराको मण्डलीले पनि पाउनेवाला छ, तर जित्नुपर्छ भन्दैछ। र प्रभुलाई धन्यवाद होस्, हामी जितको पक्षमा छौँ, हामी अख्तियार पाउनेवाला छौँ, बिहानको तारा पाउनेवाला छौँ। यदि त्यस्ता कुराहरू प्रतिज्ञा परमेश्वरले हामीले गर्दै हुनुहुन्छ र त्यस्ता इनाम पाउनको लागि हामी तयारी हुँदैछौँ भने किन आलेटाले गर्ने लुतको स्वास्नी जस्तो, किन आलेटाले गर्ने लुतले जस्तो, किन आलेटाले गर्ने लुतको छोरीहरूले जस्तो, हामी ती सबै कुराहरूलाई छोडेर अख्तियार र बिहानको तारा दिन्छु भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वरको पुत्रको आवाज हामी सुन्नेछौँ, त्यतैतिर लाग्नेछौँ। परमेश्वरले अनुग्रह गरून् हामी सबैमाथि, परमेश्वरले कृपा गरून्। फेरि एकपल्ट यहाँहरूलाई म आग्रह गर्छु, यहाँहरूले अपोस्टल ध्रुव शिष्य अफिसियल च्यानलमा अरू अरू टपिकहरू पनि आइराखेको छ, यहाँहरूले सुनिराख्नु भएको छ, अझै सुन्नुहुनेछ भनेर आशा गर्दै आजको सन्देश मैले यहाँ राखेँ। जय मसीह।